अर्को कलाकार हुनुहुन्छ बबी, केनियाबाट।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
र 21औं यो शताब्दीलाई सम्बोधन गर्ने हिसाबमा एउटा फिल्म बन्दैछ। फिल्मको नाम हो यात्रा अ म्युजिकल भ्लग। तर जेठो कलाकार, अनुभवी कलाकार मेरो भतिज सलोन, जसको अनुभवको कुरा गर्दा बाल कलाकारदेखि अहिलेसम्मको कुरा गर्ने हो भने उमेर कति भयो सलोनको अहिले भन्नु मिल्छ?
अहिले 26।
26। फिल्म खेला कति वर्षदेखि?
6 वर्ष।
20 वर्षको अनुभव छ उसको फिल्मको करियरमा, भनेको त 20 वर्षदेखि फिल्म इन्डस्ट्रीमा। यो अर्को खुसीको कुरा। त्यही भएर मैले जेठो कलाकार पनि भन्छु बेला बेलामा। बाल कलाकारदेखि हिरोसम्म, बाल कलाकारदेखि हिरोसम्म लिनेमा केशव भट्टराई नै हुनुहुन्छ। अर्को कलाकार जाह्नवी बस्नेत, जाह्नवीजी। अर्को कलाकार रियर राई, रियरजी। अर्को कलाकार हुनुहुन्छ प्रेक्षा बज्राचार्य, प्रेक्षाजी। अर्को कलाकार जसले डेब्यू गर्दै हुनुहुन्छ मालिका महत, मालिकाजी मोडलको रूपमा पनि हुनुहुन्छ। सबैको आफ्नो परिचय छ, आफ्नो कामबाट परिचित हुनुहुन्छ, आफूलाई प्रमाणित गरिसक्नु भएको छ। अब फिल्म यात्रामा जोडिनु भएको छ। तपाईँहरूको यात्रा सुरु हुँदैछ। म अल the best भन्न चाहन्छु तपाईँहरू सबैलाई। विशाल कटुवाल कलाकार विशालजी, धीरेन शाक्य कलाकार, राजाराम पौडेल, म नाम लिँदै जान्छु, यी नामहरूलाई मैले केही जोडिराख्नु पर्दैन, यस हिसाबमा मैले नाम छिटो लिएँ। जयनन्द लामा अर्को कलाकार, जयनन्द दाई आदरणीय व्यक्तित्व। त्यस्तै समृद्धि राई नाम आयो। जुन झ्याङ चाइना, चाइनिज कलाकार पनि हुनुहुन्छ, फुल इन्टरनेसनल रूपमा आइरहेको छ। गुड। जुन झ्याङजी नेपाली बोल्नुहुन्छ? अलिअलि। कति बोल्नुहुन्छ?
Very simple.
अलिअलि, यति भएपछि पुग्छ।
अलिअलि ठिक छ।
अर्को कलाकार हुनुहुन्छ बबी, केनियाबाट। हाई। यो हो भेराइटी, यो फरक यसबाट पनि देखिन्छ। गुड। अर्को कलाकार योगेश जङ कुवर, योगेशजी। राजेश विशुडाल अर्को कलाकार राजेशजी। आइपी आचार्य, नानीकाजी डङ्गोल, विशाल पहाडी, प्रज्वल भट्टराई, प्रज्वलजी, देशभक्त खनाल, कमल मैनाली, सौगात शर्मा, अङ्कित सङ्ग्रौला, एन्जल राई जो चाइल्ड आर्टिस्ट हुनुहुन्छ। फिल्मको कलाकारको टिम जम्बो टिम। यति धेरै कलाकार मैले कमै मात्र नाम ल्याएको छु। अलिकति यो क्यामेरामा चाहिँ अट्ने गरी बसौँ न, एउटा फोटो ल्याउँ कलाकारको मात्रै, डिरेक्टर, प्रड्युसर अनि कलाकारको एउटा फोटो ल्याउँ, त्यस पछाडि म अरूलाई बोलाउँछु। अलि यसो गरौँ, अलिकति मिलेर अलिकति बसौँ न। यो पनि गाह्रो भयो, कता कता मिल्ने त। यो फोटो मिलाएर खिच्नु होला तपाईँहरू, प्यानोरामा सर्ट खिच्नु सजिलो छ। यति धेरै प्रोफेसनल मान्छे हुनुहुन्छ, मैले धेरै भनिराख्नु पर्दैन। र अब म बोलाउँछु सलिनमान बनियालाई। सलिन, एउटै फिल्मबाट कसैले त्यो क्रेज कमाएको छ, नाम कमाएको छ, सम्मान कमाएको छ, माया कमाएको छ भनेदेखि ए मेरो हजुर टूबाट सलिनमान बनियाले कमाएको छ र अब यात्रामा जोडिएको छ। अल the best सलिनलाई र एकचोटि जोरदार ताली सलिनका लागि र यो टिमका लागि। यो हो कलाकारको टिम, फिल्म यात्रा अ म्युजिकल भ्लगको। अब म अन्य व्यक्तित्वलाई बोलाउँछु, राइटर्सलाई। अब मिल्दै जानुपर्ने भयो, मिल्नलाई पनि गाह्रो गाह्रो होला जस्तो। अब अलिकति घट्दै जाने कि सबैलाई एकमुष्ट बोलाउँ। कत्रो टिम छ त्यो पनि देखाउन। होइन दाइ, बसौँ बसौँ, एकछिन बसौँ। कत्रो टिम रहेछ यात्राको देखाउनु पऱ्यो नि त। यो टिम पनि हेरौँ एकचोटि।
राइटर्समा हुनुहुन्छ सम्राट शाक्य, आशिष रेग्मी, सुरेश नेउपाने, प्रतीक पौडेल, शिशिर खाती। चारजना त राइटर नै हुनुहुन्छ, पाइँदैन राइटर मात्रै। फिल्मको चिफ असिस्टेन्ट डिरेक्टरमा हुनुहुन्छ सुरेश नेउपाने, असिस्टेन्ट डिरेक्टरमा प्रतीक पौडेल, सागर बोहरा, सिनेमेटोग्राफरमा हुनुहुन्छ सञ्जय लामा, कोरियोग्राफरमा हुनुहुन्छ कविराज गहतराज, प्रवीण सिंह, एक्सनमा हिमाल केसी, कस्ट्युम डिजाइनमा आशिष पौडेल। काम अनुसारको भयो, अब काम अनुसार आयो। अब फिल्ममा एडिटर हुनुहुन्छ बनिश शाह, भिएफएक्स कृष्ण भण्डारी, म्युजिक डिरेक्टरमा शम्भुजित बास्कोटा, प्रतीक पौडेल, कोविद वज्र, म्युजिक एरेन्जरमा सुशील कर्माचार्य, राजन इशान, उदयराज पौडेल, कोविद वज्र, आर्ट डाइरेक्टरमा हुनुहुन्छ जटाशङ्कर गोसाई, मेकअपमा हुनुहुन्छ निमा लामा, हेयर ड्रेसरमा हुनुहुन्छ निसुम लिम्बू, स्टिलमा हुनुहुन्छ विकास लामा, प्रोडक्सन डिजाइनरमा हुनुहुन्छ अरुण रेग्मी, असिस्टेन्ट प्रोडक्सन म्यानेजरमा हुनुहुन्छ लक्ष्मण पौडेल, पब्लिसिटी डिजाइनरमा टौबा क्रिएसन सान्द्र विजय, मिडिया एडभाइजरमा प्रदीप कार्की। यो नाम हो फिल्म यात्राको। अब यो कसरी एकचोटि सबै अटे त गजब रमाइलो हुने रहेछ। एउटा फोटोमा अटाउँ न, एकचोटि अटाउँ न, अटाउँ त अटाउँ। हामी सबै, प्रदीप पनि आऊ, तिमी पनि टिमको मान्छे हो। एकचोटि यो फोटो खिचौँ, फोटोसुट। यस्तो मौका अर्कोचोटि पनि पक्कै मिल्छ, तर यो जमघट फेरि मिल्ला कि नमिल्ला भन्ने कुरा हो। यो उपस्थिति बाक्लो उपस्थिति छ। फिल्म यात्रा सबैको चाह सलिनले केही बोल्नुपर्छ भन्ने भएको छ, किनकि सलिन मिडियामा नआएको ग्याप भएको अलिकति समय भइसकेको छ। त्यही भएर सलिन यो हेयर स्टाइल अलिकति फेरि चेन्ज भएको हो।
हजुर, अहिले चाहिँ अलिकति
ओके, यो माइक नै समात।
नमस्ते सबैजनालाई। फर्स्ट अफ अल म मेरो फ्यान्स र मिडियाहरूलाई म एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूको मायाले गर्दा म अझ फेरि यो चलचित्रमा उपस्थित भएको छु। अनि ए मेरो हजुर टूमा जस्तै यसमा पनि म धेरै नै मिहिनेत गर्नेवाला छु, अझै अझै राम्रो गर्ने प्रयास गर्छु। अनि आशा छ कि तपाईँहरूको यसमा पनि धेरै सपोर्ट पाउँछु। सरी, अलिकति नर्भस फिल भयो फेरि। अनि गजबको अनलाइनलाई पनि धेरै धेरै सरी भन्न चाहन्छु, किनभने उहाँलाई चाहिँ मैले आज म यो मुभी गर्न लागेको छैन भनेर रङ इन्फर्मेसन दिएँ, उहाँलाई धेरै धेरै सरी। अनि thank you.
सलिनले थोरै बोल्ने हो, तर थोरै बोल्दा पनि धेरै भावहरू आइरहन्छ। सलिन साँच्चीकै गजब ह्यान्डसम मान्छे हो। ओके, फर्स्ट मुभीबाट यति धेरै केटीहरू फ्यान भयो कि सलिनको, केटी एक फ्यान हुँदा तिनजना दर्शक बन्दा रहेछन्। केटा मान्छे एकजना फ्यान भयो भने त्यो एक्लै मात्र जाने हो, त्यो पढ्न गाह्रो क्या, लिएर जान नि गाह्रो कन्भिन्स गर्न। त्यही भएर केटी बढी फ्यान हुने हिरोलाई लिँदाखेरि चाहिँ सबभन्दा ठुलो फाइदा दाइ, मलाई बडो खुसी लाग्यो। त्यही भएर कमाइ होला जस्तो छ। ए पहिला पनि केशव दाईको फ्यान यति नै बढी थिए जतिखेर दाई हिरो हुनुहुन्थ्यो। जब दाईको साइज बढ्यो त्यसपछि फ्यान अलिक घट्यो है, खत्तमै भए। त्यही भएर साइज बढाउनतर्फ केटा मान्छे लाग्नु हुँदैन। अब सलिनको यो कुरा सुनिसके पछाडि सलोनको कुरा डबल एस सँगै अघि ए मेरो हजुर टूमा यो जोडी बडो जम्या छ साथीभाइ। अबका लागि यो कपाल चाहिँ के का लागि, यही मुभीका लागि यो के भन्छ यसलाई खास? बिट लक। यो अर्को कपालमै बनेर आएकोलाई चाहिँ डेड लक हो। ओके, अबका लागि यत्रो धेरै चेन्ज गरेर आएको छ, यत्रो मेहनत गरेको छ, सलोनका कुरा सुनाऊ।
फर्स्ट अफ अल सबैजनालाई यहाँ आइदिनु भयो, हामीलाई सपोर्ट गर्नलाई यहाँसम्म आइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि thank you for always supporting me, thank you for always supporting us. अनि first of all thank you so much Keshav uncle. अब मलाई एउटा जे पनि ट्रस्ट गरिदिनु भएको छ, तपाईँले एउटा एकदमै राम्रो क्यारेक्टर दिनुभएको छ। अब I hope मैले तपाईँले सोच्नुभएको, सम्राट दाइले सोच्नुभएको जति एउटा एक्सपेक्ट गर्नुभएको छ त्योभन्दा पनि अझ माथि बेटर तपाईँहरूलाई आउटपुट दिन सकौँ। अनि फेरि सलिनसँग फेरि अब हामी सँगै काम गर्न पाइएको छ, एकदमै रमाइलो भएको थियो ए मेरो हजुरको त्यो दिनहरू पनि।
एकदम रमाइलोसँग बिताइएको थियो भने अब यो मुभी पनि एकदमै राम्रो हुन्छ। हामीले अब अभियसली हामीले हाम्रो आफ्नो साइडबाट हाम्रो 100%, मोर देन 100% त दिने नै छौँ। र I hope अब जसरी मेरो हजुरलाई सबैजनाले मन पराइदिनु भयो, हाम्रो यात्रा the musical भ्लगलाई पनि सबैजनाले त्यति नै धेरै माया गरिदिनुहुन्छ र हाम्रो अडियन्सहरूले पनि यो मुभीलाई हाम्रो जुन यो असोजको 5 गते जुन रिलिज हुँदैछ, उहाँहरूले त्यति नै धेरै सपोर्ट गरिदिनुहुन्छ र नेपाली मुभीमा दुई चारजना मात्रले होइन, धेरैजनाले मुभी चल्छ भनिदिनुहुन्छ। Thank you so much.
Thank you. Mic pass गर्दैछु, छोटो छिटो आउनु।
सर्वप्रथम सबैजनालाई नमस्कार भन्न चाहन्छु म चाहिँ। अनि यहाँ आइदिएर हामीलाई सपोर्ट गरिदिनु भएकोमा thank you so much. र केशव सर र सम्राट सरलाई पनि thank you भन्न चाहन्छु यो अपर्च्युनिटीको लागि। यो यात्रा the musical vlog यो मुभीको पार्ट हुन पाएकोमा धेरै खुसी छु म। र फर्स्ट टाइम दादासँग पनि स्क्रिन सेयर गर्दैछु, सो एकदमै एक्साइटेड छु र ह्याप्पी छु। So yeah, thank you so much.
नमस्कार सबैजनालाई। अब मैले त के भन्नु, धन्यवाद केशव दाई अनि सम्राट दाई, सम्राट दाईको होल टिमलाई। फेरि काम गर्नु पाइयो होइन। अरू के भन्ने, अब एक्टरले काम गर्नु पाउनु नै सबैभन्दा ठुलो कुरा हो। अनि त्यो त्यसमाथि सलिन, सलोन, जान्भी, प्रेक्षा, सबैसँग काम गर्नु पाएकोमा खुसी छु। अरू त छैन त्यस्तो कुराहरू।
Thank you.
Namaste. First of all, I would like to thank everyone for coming. यो चाहिँ मेरो सेकेन्ड मुभी हो, so I'm really excited. The whole team is very full of young people, so that's also an exciting part, including Samrat sir and Keshav sir. Yes, young people. So it's going to be very exciting. I hope to see everyone there when it releases. अनि I just want to wish everyone, including our team, the best wishes for this new project.
नमस्ते सबैजनालाई। यो मेरो फर्स्ट डेब्यू मुभी हो अनि यो मुभीको चाहिँ स्टोरी एकदमै राम्रो भएर लाइक अनि सबै टिमहरू एकदम राम्रो भएर मैले गरिरहेको हो। अनि thank you so much producer sir, director sir, मलाई ट्रस्ट गरेर मलाई यो मुभीको पार्ट बनाउनु भइरहेछ। एन्ड I hope उनीहरूको ट्रस्टलाई म ब्रेक गर्दिनँ अनि I do well. Thank you.
मेरो नाम चाहिँ विशाल कटवाल अनि मेरो पनि यो मल्लिका जस्तै डेब्यू मुभी हो। अनि मलाई यो मुभीमा कास्ट गरिदिनु भएकोमा हाम्रो सम्राट सर, केशव सरलाई धेरै धेरै धन्यवाद। र अब कास्ट डेब्यू मुभी, त्यो धेरै बोल्न पनि केही त छैन, तर यो मुभी पछाडि के आउँछ भन्नको लागि चाहिँ तपाईँले यो मुभी हेरिदिनु भयो भने यो पछाडि चाहिँ मैले बोल्नुपर्ने धेरै कुरा आउन सक्छ। धन्यवाद।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई नमस्ते। म सोला शर्मा र यो यात्रा मुभीको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।